नमस्ते अनि आनंगास्यो, फेरि पनि पुनः एक भिडियोमा स्वागत छ। विशेष त यो भिडियो जोसँग किताब छैन अथवा जोसँग किताब भएर पनि पढ्ने फुर्सद छैन, मोबाइल धेरै हेर्ने बानी भएका विद्यार्थीहरूका लागि भन्दा पनि सबैजनालाई मेल खाओस् र सबैलाई पढ्ने बानी परोस् भनेर एकचोटि म उच्चारणमा कन्फ्युज हुनुहुन्छ, जो बेसिकका विद्यार्थीहरू हुनुहुन्छ उच्चारणमा कन्फ्युज हुनुहुन्छ भनेर उच्चारणसहित र चाहिने नचाहिने मिनिङ यहाँबाट छुट्याइदिँदैछु। यसमा धेरै मिनिङहरू छन् जुन कोरियन जीवनशैलीलाई बिताउने हो भने त सबै चाहिन्छ, तर होइन नर्मल्ली इपिएसमा 40 ल्याएर कोरिया काम गर्न जाने हो भन्ने मात्र हो भने यी सबै चाहिँ चाहिँदैन। त्यही पनि म सरसर्ती छलफल चाहिँ गरिदिनेछु है त। ल सुरु गरौँ। ख्वान्गे है, ख्वान्गे भने चाहिँ माथि मैले अन्डरलाइन गरेको छु, ख्वान्गे हो। ख्वान्गे भनेको सम्बन्ध रहेछ है त। एक नम्बरमा छ खाजोक, खाजोक भनेको परिवार है। त्यस्तै छिन्छक भनेको नातेदार अथवा आफन्त है। त्यस्तै 3 नम्बरमा हाराबजी हजुरबुवा छ है। हाराबजी ह प्लस हा, हा तल र झुन्ड्यो। मैले फाच्छिमको नियममा भनेको थिएँ, नपढेको भए पनि यदि शब्दको तल फाच्छिममा झुन्डिएर आएको अक्षर लगत्तै पारिपट्टि जिरो अथवा भवेल साउन्ड हो। यो जिरो भनेको त हाम्रो भवेल साउन्ड हो नि त, यो आ भन्ने है, यो त भवेल साउन्ड हो, हामीले भवेल साउन्ड भनेर पढेको हो। यो आ त पछाडिको भवेल साउन्ड हो। त्यो आउँदा चाहिँ ओरिजिनल उच्चारण गर्ने के, हा ल हाला बजी हुन पर्ने हो, तर पछाडि जिरो अथवा आ आयो, भवेल साउन्ड आयो भनेपछि हाराबजी भयो भन्ने बुझ्न पर्यो है त। बुझ्नुभयो? ल त्यस्तै यसलाई मैले मेटेँ है। त्यस्तै हाराबजी भनेको हजुरआमा, हजुरबुवा। त्यस्तै हालमनी भनेको हजुरआमा है, हालमनी भनेको हजुरआमा है यहाँ छ। त्यस्तै ओइ हाराबजी भनेको मामा घरको हजुरबुवा, यो चाहिँदैन है। त्यस्तै ओइ हालमनी भनेको मामा घरको हजुरआमा, यो पनि चाहिँदैन, हामीलाई अहिले चाहिँदैन। त्यस्तै आबजी अथवा आप्पा भनेको बुबा है, आबजी अथवा आप्पा भनेको बुबा। अमनी अथवा अम्मा भनेको आमा। त्यस्तै फुमोनिम भनेको अभिभावक है, यसलाई अभिभावक दाइ भाउजू जो पनि भन्न मिल्छ है, फुमोनिम बुझ्नुभयो, दाइ भाउजू जो पनि भन्न मिल्छ। त्यस्तै नामफ्यान भनेको श्रीमान, श्रीमान त चाहियो। त्यस्तै फुइन अथवा आने भनेको श्रीमती, ह्याङ भनेको दाइ। केटाले र केटीले भन्दा फरक हुन्छ है कोरियामा, केटाले भन्दा। ओप्पा भनेको चाहिँ दाइ केटीले भन्दा है, केटीले भन्दा। त्यस्तै नुना भनेको दिदी केटाले भन्दा, त्यस्तै अन्नी भनेको दिदी केटीले भन्दा भनेर यसरी जान्न पर्यो। त्यस्तै नामदोङसेङ, नामदोङसेङ भनेको भाइ है, नामदोङसेङ, नामदोङसेङ भनेको के रहेछ त? भाइ। यहाँ ए हेर्नु त, नामदोङसेङ भनेको भाइ। त्यस्तै येदोङसेङ भनेको बहिनी है। त्यस्तै नाम्जा अथवा नामसङ अथवा सर्टकटमा नाम मात्र भनेको पनि पुरुष हुँदो रहेछ भने येजा अथवा येसङ है, यो भनेको महिला। यो नदेखिएको भए थोरै यताबाट देखाइदिन्छु है त मैले। ल ए यहाँ पुगेका थियौँ है हामी। नाम्जा अथवा नामसङ भनेको चाहिँ पुरुष थियो भने एजा अथवा एसङ अथवा ए भनेको के थियो त? महिला थियो भन्ने बुझ्न पर्यो। त्यस्तै ह्याङजे भन्ने छ दाजुभाइ है, यो ह्याङजे हो है, यो अ ङ पछाडि जे है, यो एचवाला, एचवाला होइन अर्को है, ह्याङजे के, यो वाला ह्याङजे है त, बुझ्नुभयो? ह्याङजे हो, थोरै बुझिएको छैन त्यसमा। त्यस्तै छामे भनेको दिदी बहिनी छ है, छामे भनेको दिदी बहिनी। त्यस्तै सामछोन भनेको छ, यो खासै चाहिँदैन, काका भन्ने रहेछ। यो ठुलो बाबा पनि चाहिँदैन, ठुली आमा, आमाको दिदी, मामा, माइजू यिनी कुनै पनि चाहिँदैन हामीलाई अहिले इक्जामलाई यिनी चाहिँ चाहिँदैन भनेर काटिदिँदा हुन्छ। सासू सासू त किन चाहियो र अहिले, होइन र? त्यस्तै अर्कोमा छ माग्ने, माग्ने, माग्ने भनेको कान्छो। अब कतै कतै टिकटकमा देख्नुभएको थियो होला माग्ने, मेरो माग्ने भनेर मलाई भने, मलाई हेप्पी मेरी गर्लफ्रेन्डले भन्दै थियो, देख्नु भएको थियो भने माग्ने भनेको मायाले भनेको हो नि त भन्दै आएको थियो कि एउटा भिडियो। माग्ने भनेको कान्छो। त्यस्तै म प्लस मा, त्यस्तै the plus इ, यसलाई मात इ भन्ने होइन कि माझी भन्ने है, माझी, माझी भन्ने ल, माझी के भन्ने रे? माझी, माझी के माझी दाइवाला माझी भन्ने ल, यसलाई माझी, माझी भनेको जेठो। ए त्यस्तै यो कुमार चाहिँदैन, कुमार कुमारी पनि चाहिँदैन है। त्यस्तै आइदुल भनेको केटाकेटी यो चाहिन्छ, आदुल भनेको छोरा र ताल भनेको छोरी। त्यस्तै मैले यसलाई नेक्स्ट गरेँ। ल यहाँ छ फेउजा। फेउजा भनेको यहाँ जीवन साथी भन्ने छ, जवाई चाहिँदैन। यसलाई सी प्लस इ सी, न र र हुँदा ल उच्चारण हुन्छ है, न र र ठोकिँदा सिल्लाङ भन्ने ल, यसलाई चाहिँ के भन्ने त? सिल्लाङ भन्ने है, सिल्लाङ। सिल्लाङ भनेको दुलहा, सिन्बु भनेको दुलही, सिन्बु भनेको के छ त? दुलही भन्ने जान्न पर्यो यहाँ दुलही। त्यस्तै देवर चाहिँदैन है, यो देवर चाहिँदैन, नपढ्दा हुन्छ। पाहुना भनेको सोन्नेम यो चाहिन्छ। यनिन भनेको प्रेमी रहेछ है, यो पनि पढ्दा हुन्छ। आगी अथवा आई भनेको बच्चा, भतिजो चाहिँदैन है, यो भतिजो चाहिँदैन। त्यस्तै यहाँ साराम अथवा इन्गान भनेको मानिस है, साराम अथवा इन्गान भनेको मानिस। त्यस्तै छिङ्गु भनेको साथी हो, यो चाहिन्छ। छासोन भनेको सन्तान, यो पनि पढ्दा हुन्छ। त्यस्तै याङसु भनेको भाउजू, भाउजू चाहिँदैन। भाइ बुहारी, भिनाजु, सासु, साली, साला यिनीहरू कोही पनि इपिएसलाई चाहिँदैन। नाति नातिना पनि चाहिँदैन, टुहुरो टुहुरा पनि चाहिँदैन। भनेपछि यसलाई यसरी काटिदिनुहोस् है। मैले के भन्छु भन्दा जे कुरा चाहिने छ त्यो मात्र पढ्ने हो, विद्यार्थीलाई त्यसै दिमागमा भरिदिएर अर्थ छैन। जे इक्जामलाई आउँछ त्यो मात्र पढ्ने बानी गरौँ भनेर यो भिडियो बनाएको है त, बुझ्नुभयो। त्यसपछि हामी जान्छौँ पेसा सम्बन्धी मिनिङमा जान्छौँ है त। पेसा सम्बन्धी, ल पेसा छिकप, जसलाई छिकप अथवा छिगुई भनेको पेसा रहेछ है त। अब यो राष्ट्रपति चाहिँदैन है, थेदोङरेङ भनेको राष्ट्रपति चाहिँदैन, यसलाई काटिदिनुहोस्। त्यस्तै थेप्फे भनेको प्रमुख चाहिन्छ। त्यस्तै छोङ्री भनेको प्रधानमन्त्री पनि चाहिँदैन अहिले है। त्यस्तै छाङ्गुवा भनेको मन्त्री पनि चाहिँदैन अहिले। खेउसु भनेको प्रोफेसर चाहिन्छ है। सन्सेङ भनेको शिक्षक। यसैमा सन्सेङ निम भनेर आउँछ नि तपाईँहरूको, म अर्कोमा लेखेँ है त। सन्सेङ निम भनेर आउँछ नि, जस्तै न प्लस नि तल म भएर आउँछ हो। सन्सेङ निम, सन्सेङ निम भनेको कुनै पनि आदर गर्ने व्यक्तिलाई ज्यू भन्दा के यस्तो ज्यू भनिन्छ नि हो, यो ज्यू भन्दा सशिक्षक ज्यू भने चाहिँ त्यहीँबाट आएको हो यो सन्सेङ निम। सन्सेङ निमबाट सन्सेङ मात्र भनेको शिक्षक भनेर हालिदियो। त्यस्तै उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स। त्यस्तै छोछोङसा भनेको पाइलट हो भने हाक्सेङ भनेको विद्यार्थी हो। त्यस्तै खासु भनेको गायक हो भने सन्सु भनेको खेलाडी हो। त्यस्तै मियोङसा भनेको ब्युटिसियन हो भने योरिसा छोरिसा भनेको दुइटैको अर्थ कुक भनेको भान्से है। त्यस्तै फ्यानोसा भनेको वकिल हो भने एसुल्जा भनेको आर्टिस्ट हो है। त्यस्तै वन्जन गिसा अथवा उन्जन गिसा भन्दा पनि फरक पर्दैन, यो भनेको ड्राइभर हो भने खिजा भनेको पत्रकार हो। त्यस्तै नोदोङछा भनेको चाहिँ श्रमिक कामदार हो भने यो खुनिन हो है, यो खुन इन हो। यहाँ चाहिँ थोरै उसले गर्दा मेटिया छ। यो खुन, ख प्लस उ खु, त्यस्तै न अनि इन हो है, खुनिन, खुन इन हो है। यो खुनिन भनेको चाहिँ सैनिक हो है, सैनिक। अब यिनीहरूलाई सैनिकले अब फिल्ममा सैनिकले खुन गर्छ, मार्छ, लड्दा खुनै खुन आउँछ भनेर त्यसरी पनि मिनिङ सम्झिन सकिन्छ है। त्यस्तै अर्को नम्बरमा छ ख्याङछाल। के खेङछाल, खेङछाल भनेको प्रहरी, सापगा भनेको व्यापारी, नङ्बु भनेको किसान, अबु भनेको फिसर हो भने फेउ भनेको कलाकार हो। त्यस्तै सुङमुवन भनेको एयर होस्टेज हो भने इबाल्सा भनेको हजाम हो। त्यस्तै छुबु भनेको गृहिणी हो भने गृहिणी भनेको हाउसवाइफ है। त्यस्तै खोङमुवन भनेको सरकारी कर्मचारी हो। त्यस्तै सोबाङग्वान भनेको अग्नि नियन्त्रक हो भने ख ख्वा प्लस वा ख्वा, न र र ठोक्किँदा अघि पनि भनेको ल उच्चारण हुन्छ, यसलाई चाहिँ ख्वाल्लिइन भन्ने है, ख्वाल्लिइन रेखदेख गर्ने मान्छे। त्यस्तै खेउथ्याङ छाल भनेको ट्राफिक, यो खेउथ्याङ मात्र भनेको यो छालभन्दा अगाडिको चाहिँ यो यातायात हो के, यातायात है, यातायात भनिन्छ नि, हो त्यही हो। खेउथ्याङ मात्र भनेको यातायात भन्ने अर्थ लाग्छ, अहिले पछि पढ्नुहुन्छ है। त्यस्तै सन्सु भनेको खेलाडी, सन्सु भनेको खेलाडी। त्यस्तै छङसोबु भनेको क्लिनर, खिसुल्जा भनेको प्राविधिक टेक्निसियन है, इलेक्ट्रिक सामानहरू बनाउने टेक्निसियन जे भने पनि। छमन भनेको विक्रेता भनेको पसले भन्न खोजेको, जान्नुहुन्न भने पसले भनेको है, पसले भनेको बुझ्नुभयो। त्यस्तै खुल्योजा भनेको मजदुर भन्ने माथि दोहोरिसकेको छ। ल यसरी सरसर्ती मैले मिनिङ तपाईँहरूलाई दोहोऱ्याइदिएको छु है। यसमा चाहिँ सबै पढ्न पर्यो। छिगप अथवा छिगुई भनेको पेसा पद र हाम्रो माथि चाहिँ सम्बन्ध ख्वान्गे। इक्जाममा यो ख्वान्गे भनेर आउँछ के तपाईँहरूलाई एउटा कुरा, जस्तै के आउँछ भन्दा यसमा जस्तै छवि सर डट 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 शिक्षक हो अथवा छवि सर विगत यति वर्षदेखि कोरियन पढाउँदैछ यताउता भनेर त्यहाँ एउटा प्यासेज दिन्छ हो छवि सरको बारेमा, फर इक्जाम्पल मै। तर तल चाहिँ अप्सन के दिन्छ, छवि सर अब आउने वर्षदेखि पढाउँछ भन्दा मिलेन। छवि सर विगत यति वर्षदेखि कोरियन भाषा अध्ययन गराइरहेको छ, ऊ एक शिक्षक हो भन्यो भने त बल्ल मेरो खन्गे भनेको सम्बन्ध मिल्यो नि त त्यो प्यासेजमा कुरा हो। त्यस्तै हो खन्गे भनेको त्यस्तै कुरा हो, पछि बुझ्नुहुन्छ, अहिले सानै हुनुहुन्छ, अब त्यो हुँदा चाहिँ पढ्दै हुनुहुन्छ, पढाइलाई सानै हुनुहुन्छ, उमेरले जे जसो भए पनि राम्रोसँग मैले जे जे भनेको छु त्यो कुरालाई सकेसम्म बाहिरी विद्यार्थीले त जे गर्नु होला, तर आफ्नो विद्यार्थीले चाहिँ मान्दिनु होला र चाहिँदोभन्दा बढी कुरा नपढिदिनु होला है। तपाईँहरूलाई चाहिने चाहिने कुरा मात्र मैले दिएको छु र यो नोटलाई कपीमा टिप्नु होला, मैले जे जे चाहिन्छ भनेको। कतिपय किताब पनि छ, किताबै भए पनि भिडियोलाई हेरेकोले, लास्टसम्म हेरेकोले सर भिडियो हेरेँ अथवा कुनै कमेन्ट सुझाव सल्लाह दिन चाहिँ नभुल्नु होला, ताकि को कोले हेर्नुभयो त मेरो भिडियो भनेर मैले विद्यार्थीहरूलाई मूल्याङ्कन पनि गर्न पाऊँ है त। हस्, thank you so much. आगामी दिनमा फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्दछु। हस्, thank you so much and खामसाहम्निदा। सबैलाई फेरि पनि थप हौसला अनि पढाइप्रति लगावताको थप शुभकामना है त। हस्, thank you.